चाहिँ मलाई विभिन्न भाष्य निर्माण गरेर ए यो त के भन्छ यो एकदमै अराजक छ। फेसिजम भन्ने एकल नस्लवादी भयो सरकार। अब सरकार भइदिएपछि उसले चाहिँ अब विभिन्न यहाँनिर चाहिँ खेल्ने भयो क्या। अनि हो त्यो राजा मारेर चाहिँ विजय उत्सव मनाउँदाखेरि चाहिँ फेरि पनि हाम्रो चाहिँ के अरे रामल्याङ रिदामाले चाहिँ त्यो टीकालाई चाहिँ बहिष्कार गर्दा उनीहरू पनि मरेको हो भन्ने इतिहास, झुन्ड्याएर मारेको भन्ने इतिहास त मेरो बाजेलाई थाहा भएन नि त।
झुन्ड्याएर मारियो, हो।
यो गरिब देशहरूमा चाहिँ लाई कसरी चाहिँ विकास गर्ने होइन, गरिब देशको समस्याहरू के के हुन् भन्ने कुराहरू नै उहाँले चाहिँ उहाँको सब्जेक्ट नै त्यो लिएर चाहिँ उहाँले पढ्नुभयो होइन। अस्तित्व र विकासहरू पनि इन्डाइरेक्टली रूपमा चाहिँ कनेक्टेड हुन्छ। र मैले तपाईँलाई त्यही भनेर त भने हिजो पनि यो आदिवासी जनजाति भन्ने त्यत्रो 35 वर्ष भयो नि त संस्था खुलेको, त्यसले चाहिँ कहिले पनि मैले सुनिनँ क्या हामी चाहिँ यो देशको मूलवासी हौँ, हाम्रो चाहिँ यो माटो हो होइन, हामीले चाहिँ यो सबैको लागि काम गर्नुपर्छ यो भन्ने कुराहरू चाहिँ मैले त्यहाँ सुनिनँ। अब नाचे अस्तित्व बेगर त विकासको काम छैन। हाम्रो चाहिँ यो भूमिमा कस्तो खालको अधिकार छ अनि संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय कानुनले चाहिँ हामीलाई के के अधिकार दिएको छ मूलवासीलाई।
मूलवासीलाई।
हामीले विकास कस्तो चाहेको हो त भन्दाखेरि ठुलो ठुलो महलहरू, सिमेन्टेड महलहरू बनाउने विकास होइन अबको विकास।
देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई फिगुरे अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग एकदम प्रखर, एकदम निडर, साहसी नारी सिर्जना बेगाजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, जय मङ्गल सेवारो।
ल धन्यवाद।
हजुर।
के छ अब तपाईँ एकदम निडर, एकदम साहसी नारी हुनुहुन्छ।
हजुर,
तपाईँ जस्तो नारी पाउनु एकदम नेपालको मूलवासीहरूको लागि ठुलो भाग्यमानी सम्झिनुपर्छ होइन।
हजुर,
तपाईँले चाहिँ यहाँको हक अधिकारको लागि होइन, विभिन्न न्याय दिनको लागि तपाईँले चाहिँ धेरै सङ्घर्षहरू गरिरहनु भएको छ, धेरैले तपाईँले चिनिरहनु भएको छ होइन।
हजुर, हजुर,
के छ अब यस्तो धेरै अभियानहरूमा, आन्दोलनहरूमा चाहिँ तपाईँ चाहिँ जेलमा पनि परिसक्नु भएको छ होइन। के छ अब यस्तो अभियानको क्रमहरूमा चाहिँ अब जेलतिर पर्दाखेरि के कतिको सहज अथवा अप्ठ्यारोहरू कस्तो महसुसहरू हुँदो रहेछ, के छ त यस विषयमा तपाईँले बताइदिनुहुन्छ के छ?
हजुर। सर्वप्रथम त म तपाईँको मिडियाबाट के सूचना दिन्छु भन्दा मैले चाहिँ त्यस्तो ठुलो अभियान गरेको जस्तो मलाई लाग्दैन क्या।
होइन, तर तपाईँले त पक्रेर लगेको देख्छु होइन, बार बार, एकचोटि पनि होइन होइन, तपाईँ धेरैचोटि गइराखेको देख्छौँ नि त।
हजुर, हो, मैले खुल्ला रूपमा आवाज चाहिँ उठाएको हो।
हो।
त्यसमा चाहिँ अब साधारण तरिकाले उठाएको, मैले त्यस्तो कुनै पनि सबै मान्छेहरूलाई सङ्गठित भएर होइन यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर विभिन्न गतिविधिहरू पनि मैले गरेको छैन। मैले चाहिँ आम मैले आफूले बुझेको कुराहरू मात्रै चाहिँ फेसबुक अथवा मिडियाहरूमा चाहिँ स्पष्टसँग राखेको हो।
हो।
र त्यति गर्दा पनि चाहिँ मलाई चाहिँ एकदमै यसलाई चाहिँ पक्र्नै पर्छ भनेर त्यो पुलिसको जुन चाहिँ हुन्छ नि प्रशासन हुँदै चाहिँ मेरो फोटो छ अरे भनेर पनि म सुन्छु क्या। अनि त्यसले गर्दा एउटा साधारण तरिकाले मैले आखिरीमा केही त गरेकै छुइनँ। मैले यो राज्यको लागि आखिरीमा मैले युद्ध गर्नुपर्छ भनेको छैन होइन, बम पड्काउनुपर्छ भनेको छैन।
हो।
यो देशमा सिस्टम राम्रो बसाउनुपर्छ र यो हाम्रो देश पनि अरू देश जस्तै विकसित बनाउनुपर्छ, सबै मान्छे बाँच्ने वातावरण बन्नुपर्छ भनेर त भनेको हो होइन र।
हो। हो।
अनि त्यति भन्दैखेरिमा चाहिँ मलाई विभिन्न भाष्य निर्माण गरेर ए यो त के भन्छ यो एकदमै अराजक छ, यस्तो यस्तो भाष्यहरू निर्माण गर्दाखेरि कहिलेकाहीँ चाहिँ मलाई अचम्म होइन यहाँ कस्तो चाहिँ हुनुपर्ने त मान्छे चाहिँ भन्ने लाग्छ। मान्छे आखिरीमा कस्तो हुनुपर्ने हो भन्ने म एक्लै बस्दाखेरि सोच्छु क्या। अब राम्रो सही कुरा हुनुपर्छ, नत्र भोलि गएर झन् अप्ठ्यारो देशमा परिस्थिति आउँछ, विभिन्न मान्छेहरूलाई समस्या भएपछि विभिन्न ठुला ठुला समस्याहरू आउँदै जान्छन्, बिग्रिँदै जान्छ, झन् ठुलो समस्या आउँछ होइन। त्यसलाई रोक्नको लागि चाहिँ अहिलेदेखि नै हामीले सही विचारहरू चाहिँ प्रवाह गर्नुपर्छ भनेर मैले त सबैको लागि राम्रै सोचेको हो, देशकै लागि पुरै होइन। तर यस्तो राम्रो सोच्दाखेरि पनि चाहिँ अब मलाई चाहिँ टार्गेटमा अरे अनि अब अराजक भनेर भाष्य निर्माण गर्दाखेरि कस्तो चाहिँ हुनुपर्ने देशमा मान्छे चाहिँ कस्तो हुनुपर्ने भन्ने लाग्छ मलाई।
तपाईँले धेरै क्षेत्रमा, धेरै सङ्गठन, धेरै पार्टीहरूमा अथवा धेरै मान्छेहरू, ठुलो ठुलो मान्छेदेखि सबैतिर तपाईँको चाहिँ उठबस छ होइन। अब तपाईँलाई के लाग्छ, यो नेपालमा मूलवासीहरू अगाडि बढ्न नसक्नुको मुख्य समस्या के छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अहिले म ठुलो ठुलो विज्ञहरूसँग मैले चाहिँ अहिले चाहिँ धेर त छैन, अलिअलि अलिअलि उहाँहरूको कुरा सुन्दा र आफ्नो कुराहरू पनि अब सुनाउँदै गर्दाखेरि चाहिँ अब कति धेरै विज्ञ मान्छेहरूलाई पनि हाम्रो देशमा रेसिजम छ भन्ने कुराहरू थाहा रहेन रहेछ क्या। र अझै पनि धेरै मान्छेहरूलाई हाम्रो देशमा रेसिजम छ भन्ने कुरा थाहा छैन, पढे लेखेका मान्छेहरूलाई पनि। त्यसले गर्दाखेरि पनि त्यो एउटा हामी चाहिँ कसरी चाहिँ यो देशमा चाहिँ हामी को हौँ त भन्ने कुरा पनि एउटा पढे लेखेको मान्छेलाई नै थाहा नभइसकेपछि मान्छे सबैजना चाहिँ व्यक्तिवादी भयो क्या, होइन? आफ्नै लागि मात्रै सोच्ने, होइन, आफू मात्रै उठ्नु खोज्ने, अरू छिमेकीहरू भोकै सुते पनि सुतोस् होइन, तर आफू चाहिँ अगाडि हुनुपर्ने आर्थिक रूपमा, शैक्षिक रूपमा होइन। आफ्ना छोराछोरी ट्यालेन्टै नभए पनि पैसा भएपछि डाक्टर पढाउनु पर्ने क्या। यो चाहिँ अलिकति यो चाहिँ किन भइदियो यस्तो कुराहरू भन्दा हामीलाई म को हुँ, मेरो हिस्ट्री के हो, हामी को हौँ भन्ने कुराहरू चाहिँ थाहा नभएको कारणले गर्दा मान्छेहरू चाहिँ त्यस्तो भइदियो क्या। त्यसले गर्दाखेरि यो नै समस्या हो जस्तो लाग्छ, यो आफ्नो इतिहासहरू थाहा नहुनु होइन, यो नै एउटा चाहिँ हामी सबैजना देशकै लागि दुर्भाग्य हो जस्तो चाहिँ मलाई चाहिँ अहिले लाग्छ। यही हो समस्याहरू भनेको।
जुन तपाईँले भन्नुभयो होइन, अब यहाँ रेसियमको एउटा चाहिँ विभेद छ भन्नुभयो होइन, अनि अरू कुरो तपाईँले के भन्नुभयो भने अब यहाँ व्यक्ति कोही पढे त्यस्तो मान्छेहरूले पनि थाहा छैन भन्नुभयो होइन।
हजुर, त्यो रेसिजमले गर्दा चाहिँ के भइदियो भन्दा अब रेसिजम भन्ने एकल नस्लवादी भयो सरकार। अब सरकार भइदिएपछि उसले चाहिँ अब विभिन्न यहाँनिर चाहिँ खेल्ने भयो क्या, राजनीतिक खेलहरू। अनि अब हामी जनताहरूलाई चाहिँ अब आफ्नो इतिहासहरू थाहा भएन, यहाँको इन्डिजिनियसहरूलाई चाहिँ म को हुँ, मेरो इतिहास के हो, मेरो पुर्खाहरू को थिए भन्ने कुराहरूमा चाहिँ थाहा भइदिएन। जस्तो म लिम्बुवानको हो होइन, मलाई लिम्बुवानदेखि बाहिरको इतिहास चाहिँ थाहा थिएन क्या हिजोसम्म होइन।
थाहा भएन।
यो म यो एमएनओ डिजिजीमा आएको 2 वर्ष, लगभग 3 वर्ष भयो होइन। त्योभन्दा अगाडि त मलाई हाम्रो लिम्बुवानको मात्रै हिस्ट्री थाहा थियो होइन। त्यसले गर्दाखेरि हामी यो सबै यो देशको चाहिँ राई लिम्बू जस्तो 59वटा जातिहरू, त्योदेखि अझ धेरै पनि छ अरे 83, सबैजना हामी चाहिँ पहिला चाहिँ एउटै पुर्खाको सन्तान रहेछौँ, हामी चाहिँ एउटै रहेछौँ है
एउटै डिएनए, एउटै वंशजको भन्न खोज्नुभयो।
भन्ने कुरा चाहिँ थाहा थिएन नि त हामीलाई। जस्तो अब एउटा उदाहरण दिन्छु, हाम्रो के अरे यो हाम्रो दसैँमा मेरो बाजेले घरि टिका लगाइदिनु हुन्थ्यो, घरि टिका लगाइदिनु हुन्न थियो क्या।
टिका। ए अँ
किनभने मेरो बाजेलाई पनि थाहा थिएन क्या त्यो टिका घरि किन लगाइदिन्छ, घरि किन। अनि माथिबाट अब कुनै पनि हाम्रो जातीय सङ्घ सङ्गठनहरूको अब उमा यसपालि टिका लाउने नलाउने के भन्ने कुरा हुन्थ्यो होइन।
अँ
अनि त्यतिखेर चाहिँ अब माथि सोधेर अब ठुला बडाहरूसँग छलफल गरेर अब टिका लगाइदिने, अनि यसपालि चाहिँ टिका नलाउने, यसपालि चाहिँ लाउने हो, यस्तो डिसिजन क्या।
ए ए ए
वास्तवमा चाहिँ मेरो बाजेलाई हाम्रो पुर्खाहरू चाहिँ यसरी चाहिँ हाम्रो राजा घले राजा चाहिँ मारेको हो, अनि हो त्यो राजा मारेर चाहिँ विजय उत्सव मनाउँदाखेरि चाहिँ फेरि पनि हाम्रो चाहिँ के अरे रामल्याङ रिदामाले चाहिँ त्यो टिकालाई चाहिँ बहिष्कार गर्दा उनीहरू पनि मरेको हो भन्ने इतिहास, झुन्डाएर मारेको भन्ने इतिहास त मेरो बाजेलाई थाहा भएन नि त, इतिहास त थाहा भएन।
अँ झुन्ड्याएर मारियो। हो हो हो।
त्यसले गर्दाखेरि चाहिँ यो के हो त भन्ने उहाँहरूलाई थाहा भएन। र मलाई पनि त्यो लिम्बुवानको हाम्रो तामापत्र लालमोहर छ भनेर त थाहा थियो होइन।
अँ उम्, उम्,
तर अब तामा त्यत्रो वीर पुर्खाहरू कहिले पनि सफल नहुने, जहिले पनि हाम्रो भाषा लिपिहरूको बारेमा चाहिँ कुनै पनि चाहिँ पढाइ हुन नपाउने होइन।
उम्, उम्, उम्,
लिम्बुवानमा हरेक चाहिँ त्यहाँको चाहिँ नामहरूको बारेमा अब आन्दोलन गर्नुपर्ने, ऊ के अरे मुकुमलुङ आन्दोलन होइन, त्यहाँदेखि चाहिँ विभिन्न हाम्रो हिस्ट्रीहरू चाहिँ हाम्रा तामापत्र लालमोहरहरूको चाहिँ फगत भनिदिने होइन, हाम्रा दस्तावेजहरूलाई फगत भनिदिने।
अँ अँ उम्,
अनि यो किन भयो त भनेर खोज्दै खोज्दै किन हामी चाहिँ यत्रो वीर पुर्खाको सन्तान पनि हामी चाहिँ अहिले चाहिँ फगत भयौँ त भनेर खोज्दै जाँदा खोज्दै जाने क्रममा चाहिँ अनि मलाई चाहिँ त्यो यो हाम्रो एमएनओडिजिजीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्गठनसँग चाहिँ मेरो चाहिँ भेट भयो क्या।
उम्,
अनि त्यहाँ पो गफ गर्दाखेरि म त्यतिखेर हामीले एक हप्ता जति त हामी रातभरि सुतेनौँ होला, छर्लङ्गै हुन्थ्यो बिहानकै कुरा गरेर गफ गरेर। अनि त्यस पछाडि चाहिँ मलाई चाहिँ यो कुराहरू थाहा भयो क्या, यस्तो कुराहरू थाहा भयो। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ हाम्रा इन्डिजिनियसहरूलाई अब यसरी चाहिँ यो कुरामा चाहिँ यो कुराहरू बुझ्न नसक्ने बनाइदिएको छ कि होइन। अब यो हामीले जय मङ्गोल जय मूलवासी भन्ने कुराहरू गरे, ए यो जातिवादी, ए यस्तो कुरा गरेर हुँदैन भनेर हाम्रा बुद्धिजीवीहरूले चाहिँ लाई यतातिर पस्नै नदिने गरी चाहिँ बार लगाइदिएको छ क्या। अनि कोही पनि बुद्धिजीवी युवाहरू चाहिँ यता पस्नै चाहँदैन, यो बार तोडेर यता जाने। जस्तो कि हाम्रो एमएनओडिजिजी अथवा मङ्गोल जति पनि छ नि त्यतातिर चाहिँ केही कुरा बुझाउन त हौ भनेर जानै चाहँदैन क्या, उनीहरू नै जानु चाहँदैन, त्यस्तो खालको एउटा बार छ। अब मेरो थुप्रै साथीहरू छन्, उनीहरूलाई म यसरी यो सङ्गठन यस्तो यस्तो छ जाउँ न हौ बुझाउँ न भन्दाखेरि उनीहरूले एकदमै रिजेक्ट गरिदिन्छ क्या। अनि त्यसपछि उसले रिजेक्ट गरेपछि उसले कहिले बुझ्न पाउँदैन नि त यी कुराहरू। त्यस्तो पनि भइरहेको छ अलिकति।
अब तपाईँले यसरी चाहिँ ठिक छ, अब तपाईँको अभियान आजसम्म जारी छ होइन, तर तपाईँ पछिल्लो समयमा चाहिँ अब हाम्रो कुलमानजीको पार्टीमा, उज्यालो पार्टीमा पनि प्रवेश गरेको देख्छु। के छ अब तपाईँ उतातिर के छ, अब उहाँ तपाईँले के देख्नुभयो अथवा त्यहाँबाट सम्भावना कतिको देख्नुभयो अनि तपाईँ प्रवेश गर्नुभयो, के छ यस विषयमा बताइदिन सक्नुहुन्छ?
यस विषयमा चाहिँ के हो भने अब हाम्रो डाक्टर महेन्द्र लाउती जो हुनुहुन्छ उहाँ पनि अमेरिकामा चाहिँ मिसिगन युनिभर्सिटीमा उहाँको राजनीतिक शास्त्र, त्यसमा पनि उहाँको चाहिँ यो गरिब देशहरूमा चाहिँ लाई कसरी चाहिँ विकास गर्ने होइन, गरिब देशको समस्याहरू के के हुन् भन्ने कुराहरू नै उहाँले चाहिँ उहाँको सब्जेक्ट नै त्यो लिएर चाहिँ उहाँले पढ्नुभयो र त्यसको बारेमा चाहिँ उहाँले सर्वे गर्नुभयो र उहाँ चाहिँ निरन्तर आजभन्दा 8-9 वर्षदेखि चाहिँ उहाँ चाहिँ अमेरिका नेपाल गरेर चाहिँ विभिन्न अभियान गर्दै हुनुहुन्छ आफ्नो देशको बारेमा होइन, डाक्टर महेन्द्र लाउती। अनि उहाँ जस्तो बुद्धिजीवी विज्ञ मान्छेहरूलाई पनि हामीले चाहिँ साथ दिनुपर्छ, समर्थन जनाउनुपर्छ होइन, किनभने उहाँहरूको त अमेरिकामै लाइफ थियो नि त, एउटा लाइफ स्टाइल थियो उहाँहरूको, जीवन थियो होइन। अहिले चाहिँ उहाँ चाहिँ दुःख गरेर नेपालमा कुद्नुहुन्छ, पहाड कुद्नुहुन्छ घरि होइन, के गर्नुहुन्छ, काठमाडौँ गर्नुहुन्छ, एकदम भागदौड गर्नु भएको छ। र त्यो उहाँको सङ्घर्ष देख्दाखेरि चाहिँ उहाँलाई त त्यो गर्नु आवश्यक थिएन नि त होइन, त्यो पनि गर्दै हुनुहुन्छ। त्यसले गर्दा उहाँहरू जस्तो मान्छेलाई अलिकति साथ सपोर्ट र सहयोग गर्नुपर्छ, समर्थन जनाउनुपर्छ भन्ने हो मेरो चाहिँ होइन। अब त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ उहाँहरूले गर्नुभएको अभियानहरूमा म पनि लु है भनेर चाहिँ साथ समर्थन, अब रिजेक्ट गर्नु त भएन।
भनेपछि विकास हुनुपर्छ भन्ने तपाईँको उद्देश्यले त्यहाँ लाग्नुभयो।
हजुर, अब देशमा
विकास चाहिन्छ भन्ने तपाईँको मनसाय भयो होइन, के के हो?
त्यो होइन, अब विज्ञहरूलाई साथ सपोर्ट गर्नुपर्छ। विज्ञहरूले नै त इन्जिनियरिङ गर्ने हो, देशमा कसरी विकास गर्ने, जस्तो उहाँले भन्नुहुन्छ मानवीय संसाधनहरूलाई दक्ष बनाएर चाहिँ जापानले देशलाई विकास गरेको छ, मानवीय संसाधनहरूलाई मान्छेलाई नै दक्ष बनाएर।
विकासको कुरा आयो। सृजनाजी, म तपाईँलाई कुरा यहीँ रोकेर म एउटा प्रश्न गर्न चाहेँ होइन, जुन तपाईँले विकास हुनुपर्छ भन्नुभयो नि, त्यो विकास उपयोग गर्नको लागि तपाईँलाई अधिकार चाहिन्छ कि चाहिँदैन? अधिकार हुनु पर्यो नि होइन। त्यो अधिकारको लागि तपाईँले त्यो अधिकार दिनको लागि फेरि अस्तित्व ठुलो हो कि अधिकार ठुलो हो कि विकास ठुलो हो कि, यस विषयमा तपाईँले कुनै त्यस्तो अनुसन्धानहरू गर्नुभएको छ कि छैन, अथवा के छ तपाईँले यस विषयमा के छ? होइन, एउटा म तपाईँले के भन्छ, जस्तो जापान विकास भयो, तपाईँ त्यहाँ गएर चाहिँ त्यहाँको उपयोग अथवा तपाईँ अमेरिका गएर बस्न सक्नुहुन्छ होइन, त्यहाँको विकास छ, तर तपाईँको त्यो त्यहाँको विकाससँग तपाईँको अधिकार छ कि छैन भन्ने कुरोमा आउँछ नि। तर त्यो अधिकार पाउनका लागि तपाईँ कुन तरिकाले चाहिँ तपाईँले अधिकार पाउने त, त्यसको लागि तपाईँको अस्तित्व चाहियो नि त होइन। भनेपछि अब तपाईँ यहाँ प्रश्न पार्नुहोस् कि अब अस्तित्व अधिकारको लागि अस्तित्व हुनु पर्यो होइन, तर अधिकार छैन भने त्यो विकासको के फाइदा छ, त्यो प्रश्न पार्नुहोस् त तपाईँले।
हुन्छ, मलाई तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो यसमा होइन। जस्तो कि अब हामीलाई म को हुँ होइन, मेरो इतिहास के हो र म यो देशको को हो त भन्ने कुराहरू चाहिँ नबुझिन्जेलसम्म मानवीय संसाधनहरूलाई चाहिँ एक्टिभ गर्न सकिँदैन।
हो हो हो
जस्तो कि हाम्रा भाइ बहिनीहरू धेरै कुलतमा फसिरहेको म धरानमै देख्छु क्या। धरानमा म धेरै वर्ष, म 9, 10 त्यहीँ पढेको होइन। त्यसले गर्दा म त्यो धरानमा चाहिँ बस्दाखेरि चाहिँ मैले के देखेँ भन्दा धेरै भाइ बहिनीहरू चाहिँ कुलतमा फसेको देखेँ। अनि मलाई लाग्छ त्यो फस्नुको कारणहरू अहिले त्यो भन्दा अहिले हामीले त आवाज उठाइरहेको छौँ नि त होइन।
हो
हामी चाहिँ यो देशको मूलवासी हौँ, हामी चाहिँ हाम्रो यो माटो हो, तिमीहरू यहाँनिर हामीलाई यस्तो गर्न पाउँदैनस् भनेर त कराइरहेको छौँ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो आवाजहरूले गर्दा चाहिँ हाम्रा भाइ बहिनीहरूले मलाई बाटोमा पनि जिस्काउँछ क्या, कति केटाकेटीहरूले सुन्दो रहेछ क्या त्यो कुराहरू। जे जिस्काए पनि मलाई चाहिँ खुसी लाग्छ किनभने तिनीहरूले एटलिस्ट जे भए पनि त कुरा सुन्दै रहेछ नि भन्ने क्या। अनि त्यसले गर्दा धेरै मान्छेहरूमा चाहिँ हामी चाहिँ यो देशको चाहिँ मालिक रहेछौँ, यो माटोको चाहिँ मालिक रहेछौँ हामी भन्ने उनीहरूले फिल गरेको छ क्या अहिले। र त्यस्तो कुलतहरूमा उनीहरू फस्दैनन् त्यस पछाडि। जस आफ्नो माग्ने भनेको आफ्नो शिर ढलो भने चाहिँ हाम्रो लिम्बू समुदायले भन्छ, त्यो शिर ढलो भने मान्छे सिधै मर्छ भन्छ क्या। त्यस्तै चाहिँ हाम्रो हिजोको अवस्था चाहिँ म को हुँ भन्ने कुरा थाहा नहुँदा चाहिँ हाम्रो भाइ बहिनी हाम्रो युवाहरूको अवस्था चाहिँ त्यो थियो क्या, म को हुँ के हुँ थाहा छैन अनि ड्रग्स हान्नु होइन। तर जब म ए हाम्रो चाहिँ यो माटो रहेछ, हाम्रो इतिहास रहेछ, हाम्रो पुर्खाहरू चाहिँ यसरी चाहिँ यो देशमा चाहिँ शहीदहरू भएको रहेछन्, ए हाम्रो पुर्खाहरू त वीर पो रहेछ त भन्ने कुराहरूले थाहा पाउँदा पनि चाहिँ केटाकेटीहरूमा चाहिँ एउटा चाहिँ शिर उनीहरूको चाहिँ एउटा चाहिँ अब होइन त्यो इन्डाइरेक्टली अब डाइरेक्टली त देखिँदैन, त्यो चाहिँ काम चाहिँ हुँदो रहेछ भन्ने चाहिँ मलाई महसुस हुन्छ। र त्यो भइसकेपछि मात्रै मानवीय संसाधनहरूले पनि एक्टिभ भएर चाहिँ आफ्नो अरू एक्टिभिटी, डक्टर हुने, इन्जिनियर हुने, आफ्नो देशको लागि सेवा गर्ने, विभिन्न चाहिँ सेवा गर्ने, यो सबै समुदाय त हाम्रो रहेछ, सबैको लागि हामीले काम गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ ती एक्टिभिटीहरू चाहिँ सर्वलाउँछन् जस्तो मलाई लाग्छ। अहिले अब धेरै भाइ बहिनीहरू चाहिँ होइन विभिन्न भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाइरहेका छन् होइन। अहिले त इन्डिजिनियस भाइ बहिनीहरू पनि धेरै चाहिँ एक्टिभ देखिन्छ होइन। त्यसले गर्दाखेरि यो जुन चाहिँ अस्तित्व र अब यो विकास होइन, अस्तित्व र विकासहरू पनि इन्डाइरेक्टली रूपमा चाहिँ कनेक्टेड हुन्छ। र मैले तपाईँलाई त्यही भनेर त भने हिजो पनि, यो आदिवासी जनजाति भन्ने त्यत्रो 35 वर्ष भयो नि त संस्था खुलेको, त्यसले चाहिँ कहिले पनि मैले सुनिनँ क्या हामी चाहिँ यो देशको मूलवासी हौँ, हाम्रो चाहिँ यो माटो हो होइन, हामीले चाहिँ यो सबैको लागि काम गर्नुपर्छ यो भन्ने कुराहरू चाहिँ मैले त्यहाँ सुनिनँ। अब नाचेको गाएको होइन, त्यही सांस्कृतिक क्रान्तिहरू चाहिँ त्यहाँ भव्य रूपमा भयो, त्यसलाई चाहिँ अब मान्नुपर्छ। तर त्यतिले सांस्कृतिक क्रान्तिले मात्रै चाहिँ अब हुँदैन नि त, सांस्कृतिक नाचेर गाएर मात्रै हुँदैन, वैचारिक रूपमा चाहिँ हामी को हौँ भन्ने कुराको पनि ठुलो छलफल बहस र स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ क्या।
तपाईँले विकासको कुरा गर्नुभयो होइन, जुन अस्ति मुकुलुङमा त्यत्रो आन्दोलन भयो त्यो विकासको लागि थियो नि त होइन।
हजुर
तर त्यो रोक्न अथवा त्यो मुकुलुङ हुनुपर्छ, त्यो निर्माण हुनु पर्यो हुँदैन भन्ने जुन अधिकार थियो नि स्थानीयको, त्यो अधिकारले भेटेन होइन।
हजुर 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 हजुर
त्यो अधिकार त्यहाँको स्थानीयले बोल्न नपाउने अधिकार नहुँदा त त्यो विकास अरूले गर्यो।
हजुर हजुर
तर त्यसमा के भयो, त्यहाँको स्थानीयले चाहिँ डाइरेक्टली अथवा त्यो प्रत्यक्ष रूपमा चाहिँ त्यसमा आफ्नो अधिकार जमाउन सकेन। त्यो अधिकार के कारणले भन्दाखेरि ऊ यो देशको आदिवासी जनजाति भनेको दोस्रो दर्जाको नागरिक भएको कारणले उसले त्यो अधिकार पाएन होइन।
हजुर हजुर हजुर।
त्यो रोक्नको लागि अथवा त्यो अथवा उस त्यहाँको स्थानीय अनुसार हुनलाई त मूलवासी अस्तित्व हुनु पर्यो नि होइन। तर आदिवासी भएको कारणले चाहिँ त्यसले अधिकार पाएन। अधिकार नभएपछि त्यो विकास निर्माणको कामहरूमा उसले के भयो, प्रत्यक्ष संलग्न हुन पाएन। तपाईँले विकास त उपयोग गर्न पाउनुभयो होइन, समस्या यहाँनिर छ नि त होइन। अब तपाईँले अन्तिममा भन्नुहोस्, अब के छ, अब हामीले अस्तित्व बिना अधिकार होइन, जब अधिकार भएन भने त्यो विकासको काम छ कि छैन त?
अस्तित्व बेगर त विकासको काम छैन।
किनभने अब तिन ऊ त युज गर्न पाएन होइन, अधिकार भएन होइन।
पहिला हजुर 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 हजुर
के छ अब तपाईँले अब अन्तिममा तपाईँले के भन्नु पर्यो भने अब नेपालका मूलवासीहरूलाई
हजुर।
सबैभन्दा ठुलो समस्या अब अथवा अबको लडाइँ, अबको अभियान के हो जस्तो लाग्छ तपाईँ?
अबको लडाईँ भनेको चाहिँ अब हाम्रो थुप्रै लडाईँहरू बाँकी छन् जस्तो लाग्छ हाम्रो देशमा चाहिँ। अबको लडाईँ चाहिँ कस्तो हुनुपर्छ भन्ने हाम्रोमा चाहिँ मेरो नजरमा हामीले चाहिँ अलिकति इन्डिजिनियस हामी को हौँ, हाम्रो अधिकारहरू के हो, हाम्रो चाहिँ यो भूमिमा कस्तो खालको अधिकार छ, अनि संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय कानुनले चाहिँ हामीलाई के के अधिकार दिएको छ मूलवासीलाई, अनि इन्डिजिनियसहरूको कुरोहरू चाहिँ किन अन्तर्राष्ट्रिय कानुनले चाहिँ उठाइराखेको छ, अनि विकास कस्तो खालको हुनुपर्छ होइन, विकास
अस्तित्व के हो मूलवासीलाई, त्यसमा मूलवासीको कतिको सहभागिता हुनुपर्छ?
हो, विकास भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दा अहिले चाहिँ वैज्ञानिकहरूले पनि के भन्नुभएको रहेछ भन्दाखेरि यो जुन चाहिँ यो पृथ्वीको चाहिँ आयु त एकदमै कम छ, यो पृथ्वी चाहिँ ध्वस्त हुँदैछ भनेर चाहिँ एकजना हकिन्सले होइन, उहाँले चाहिँ मर्ने बेलामा भनेर जानुभयो भयो अरे। अनि फेरि चाहिँ रिसर्च भयो अरे, अब यो पृथ्वीलाई कसरी बचाउन सकिन्छ त भन्दाखेरि चाहिँ रिसर्च गर्दै गर्दै जाँदा जो चाहिँ इन्डिजिनियसहरूले जसरी पहिला बाँचेको थियो होइन, त्यो तरिकाले चाहिँ उनीहरूले बाँचेको, जुन तरिकाले चाहिँ उनीहरूले बाँचेको छ त्यो तरिकाले चाहिँ त्यसलाई चाहिँ जोगाउन सक्यो भने यो पृथ्वीको आयु बढ्छ भनेर चाहिँ विज्ञहरूले थाहा पाइसकेपछि चाहिँ अनि इन्डिजिनियसहरूको अधिकारहरू चाहिँ एकदमै संयुक्त राष्ट्र सङ्घले थपेको थपेकै छ भन्ने कुराहरू विज्ञहरूले भन्नुहुन्छ। जस्तो हामीले विकास कस्तो चाहेको हो त भन्दाखेरि ठुलो ठुलो महलहरू, सिमेन्टेड महलहरू बनाउने विकास होइन अबको विकास होइन। हामीले चाहिँ कस्तो खालको विकास भन्दाखेरि चाहिँ एकदमै प्रकृति मैत्री खालको विकास, त्यसलाई जोड दिनु पर्यो होइन विकासमा पनि। त्यस्तो तरिकाले अनि यो पृथ्वीलाई जोगाउँदै होइन हाम्रा अधिकारहरू सुरक्षित गर्नु पर्यो होइन। यहाँ चाहिँ हामीले चाहिँ यहाँ चाहिँ लडाइँ गरेर, यहाँ फाइट गरेर, सत्ता कब्जा गरेर चाहिँ होइन ठुला ठुला बिल्डिङ गरेर चाहिँ त्यस्तो विकास होइन होइन। कस्तो खालको विकास हामीले चाहेको हो त भन्ने कुरामा पनि अझ हाम्रा नेताहरू चाहिँ स्पष्ट हुनुपर्छ क्या। अबको विकास चाहिँ हामीले कस्तो खालको गर्दाखेरि चाहिँ हामी पनि बाँच्छौँ, पृथ्वी पनि बाँच्छ, यहाँ भएका सबै चाहिँ प्रकृति बाँच्छ, हामी होइन कसरी चाहिँ यो सबै मिल्छ हो। यसो तरिकाले चाहिँ अब चाहिँ जानुपर्छ। त्यसले गर्दा अब हामीले अब अहिलेको हाम्रो सरकारले, सत्ताले होइन, सरकार अहिलेको सरकारले पनि अब यो कुराहरू सोच्नु पर्यो होइन, सोच्नु पर्यो। र त्यस्तो दलालहरू छन् नि, दलालहरूले चाहिँ अब पनि सोच्नु पर्यो, सबैले सोच्नु पर्यो क्या, त्यो सोच्ने समय हो। तर अब यो एकदमै त्यो कुराहरूमा चाहिँ त्यति धेरै ठुलो ठुलो बहस छलफलहरू भएको देखिँदैन, एकदमै कम छलफल भइरहेको छ। र त्यो चाहिँ अब हाम्रो तपाईँहरू मिडियाकर्मीहरूलेदेखि लिएर हामी सबैजना मिलेर चाहिँ हाम्रा कुराहरू चाहिँ बृहत बनाउने, हाम्रा कुराहरू चाहिँ एकदमै धेरै छलफल बहसमा लाने र धेरै मिडियाकर्मी हाम्रा चाहिँ यस्ता कुराहरू प्रचार गर्ने मिडियाकर्मीहरू चाहिँ बनाउनु पर्नेदेखि लिएर चाहिँ हाम्रा सबै जनताहरूलाई पनि त्यस बारेमा चाहिँ लानुपर्ने, त्यो खालको विकास चाहिँ एउटा चाहिँ प्रकृति मैत्री खालको विकासमा जानको लागि चाहिँ तपाईँ हामी सबैजनाले चाहिँ काम गर्नुपर्ने जस्तो चाहिँ म देख्छु।
हस्, धन्यवाद।
हस्, ल चाहिँ मङ्गोल हस्।